सबै तरिकाले उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया सम्पूर्णले ताली बजाइदिनु होला, तालीको कमी नहोस्, सम्पूर्णले ताली बजाइदिनु होला। 16 नम्बर वडामा अब कहिले पनि बाल श्रम हुँदै छैन, कहाँ पनि बाल विवाह हुने छैन।
पुगेन पुगेन ताली, ताली बज्दै गरौँ।
गरिब सरले दिइहाल्यो, गरिब सर एकदम फोकस गरेर है यसलाई चाहिँ।
आज हाम्रो यस हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 वडा बालमैत्री घोषणा हुँदैछ। यो हाम्रो दिन हो, यसलाई मजाले मनोरञ्जनात्मक कार्यक्रम बनाऊ, मनोरञ्जन गरौँ। आज हाम्रो दिन हो, आज विशेष गरी बालबालिकाको दिन हो।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 निकृष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त तथा बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा कार्यक्रम हुँदैछ। सम्पूर्णमा आजको कार्यक्रम एकदमै भव्य हुँदैछ। आजको कार्यक्रमको सञ्चालकमा छु म हेर्नुहुन्छ होला गाई।
अनि म पूजना नेउपाने।
अब हामी आसन ग्रहणतर्फ जाँदैछौँ। कार्यक्रम औपचारिक रूपमा सुरु भइसक्यो।
आजको कार्यक्रममा सभाध्यक्षता ग्रहण गरिदिनु हुन हेटौँडा उपमहानगरपालिका 16 नम्बर वडा अध्यक्ष एवं बालमैत्री स्थानीय शासन मूल समारोह समिति संयोजक श्री रामकृष्ण कोइरालाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजि नै रहोस्, तालीको कमी नहोस्, ताली बजि नै रहोस्।
त्यसै गरी आजको कार्यक्रमका मुख्य आकर्षक एवं प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिका नगर प्रमुख एवं बालमैत्री स्थानीय शासन नगर समितिका अध्यक्ष मीना कुमारी लामाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली नछुटोस्, सम्पूर्णले ताली बजाइदिनु होला।
ग्रहणको क्रम जारी नै रहनेछ।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हेटौँडा उपमहानगरपालिका नगर उपप्रमुख एवं नगर बाल अधिकार समिति संयोजक राजेश बानियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पुगेन है अलि।
फेरि ताली बजाइदिनुहोस्। हामी ताली नबजिन्जेलसम्म कार्यक्रम अगाडि बढाउने छैन। जब ताली बज्छ त्यसपछि मात्र कार्यक्रम अगाडि बढ्छ।
विद्यार्थी साथीहरू, अभिभावकज्यूहरू, शिक्षक सहकर्मीज्यूहरू सम्पूर्णले ताली बजाएर सक्रियता जनाइदिनु होला।
त्यसै गरी आजको कार्यक्रमका विशिष्ट अतिथिका रूपमा हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी तीर्थराज सिलवाल। उहाँलाई पनि अग्रभागमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मीना कुमारी लामाज्यू, कृपया जोरदार ताली बजाइदिनु होला आजको कार्यक्रमका प्रमुख अतिथि मीना कुमारी लामाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
त्यसै गरी हामी माझ आइसक्नु भएको छ नगर उपप्रमुख राजेश बानियाज्यू, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै ताली खोइ त, ताली बजेन त।
त्यसै गरी अतिथिका रूपमा जिल्ला समन्वय अधिकारी शान्ति विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हामी हेटौँडा उपमहानगरपालिकामा रहेको 19वटा वडाको वडा अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहण गराउन गइरहेका छौँ।
अब भने कार्यक्रमको समुद्घाटन हुँदैछ।
यस वडालाई निकृष्ट बालश्रम मुक्त, बाल विवाह मुक्त तथा बाल स्थानीय शासन युक्त वडा घोषणा कार्यक्रमलाई भव्य सभ्य तरिकाले समुद्घाटन गरिदिनु हुन आजको प्रमुख आकर्षक व्यक्ति नगर प्रमुख मीना कुमारी लामा ज्यू तथा अन्य विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई भव्य सभ्य तरिकाले उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया सम्पूर्णले ताली बजाइदिनु होला, तालीको कमी नहोस्, सम्पूर्णले ताली बजाइदिनु होला। अब हामी सांगीतिक कार्यक्रम पनि गर्दैछौँ। हामी पहिला सुरु स्वागत नाच गर्दैछौँ जनप्रिय माविका विद्यार्थी कलाकार टोलीबाट। कृपया रेडी अवस्थामा बसिदिनु होला, हामी बोलाउने नै छौँ हजुरहरूको पालि आएपछि।
बाल मैत्री स्थानीय शासन पद्धतिको अवधारणा सुरुवात गरेका थियौं, जसको फलस्वरूप आज यस हेटौँडा उपमहानगरपालिका 16 नम्बर वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा समारोहमा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा यो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। साथै समाज रूपान्तरको यस अभियानको ऐतिहासिक घडीमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 को संक्षिप्त परिचय। यस हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 साबिक हटिया वडा नम्बर 5, 7, 8 र 9 मिलेर बनेको हो। यसको कुल क्षेत्रफल 18.95 वर्ग किलोमिटर रहेको छ। यस वडाको पूर्वी सिमाना वडा नम्बर 17, पश्चिम वडा नम्बर 6 र 15, उत्तरमा 17 नम्बर वडा पर्दछ भने दक्षिण निजगढ नगरपालिकामा पर्दछ। यसको अधिकांश भागहरू ग्रामीण स्तरका छन्। यस वडामा सक्तेश्वर महादेव मन्दिर एक प्रसिद्ध तीर्थस्थलको रूपमा रहेको छ। यस वडामा लगभग आधी भूभाग वन तथा झाडी क्षेत्रले ओगटेको छ। खेतीयोग्य भूमि प्रशस्त रहेको यस वडाको मुख्य पेसा कृषि रहेको छ। यस वडामा अवस्थित जनप्रिय प्राविधिक विद्या शिक्षालय विभिन्न जिल्लाबाट प्राविधिक कृषि तथा पशु विषयको शिक्षा अध्ययन गर्न प्रावीण्यता प्रमाणपत्र कृषि विज्ञान संकायका अध्ययन गर्न आउने विद्यार्थी आउने गर्दछन्। घर धुर्नी सर्वेक्षण अनुसार 2079 अनुसार यस वडाको कुल जनसंख्या 7905 रहेकोमा महिला 3959 रहेको छ भने पुरुष 3945 र लैङ्गिक अल्पसंख्यक 1 रहेको छ। जसमध्ये 1179 बालक, 1201 जना बालिका रहेको छन्। सामुदायिक संस्थागत गरी बाल विकास केन्द्र सहित जम्मा 6वटा विद्यालयहरू सञ्चालनमा छ। यसैगरी 21वटा बाल समूहहरू र 1वटा बाल सञ्जाल रहेको छ, जसमा 525 जना बालबालिकाहरू आबद्ध छन् भने विभिन्न संरचनागत समितिहरूमा समेत गरी जम्मा 545 जना बालबालिकाको प्रत्यक्ष सहभागिता रहेको छ। वडा स्तरमा बालमैत्री स्थानीय शासन, वडा समिति, बाल अधिकार समिति, बाल समूह, बाल समूह सञ्जाल, विद्यालयहरू, टोल विकास संस्थाहरू, युवा क्लब, आमा समूह, सामुदायिक वन समूहहरू साथै विभिन्न सामुदायिक संस्थाहरू क्रियाशील रहेका छन्। पूर्ण खोप वडा घोषणा, खुला दिशामुक्त वडा घोषणा, पूर्ण साक्षर वडा घोषणा भइसकेको सन्दर्भमा नेपाल सरकारको मापदण्डको आधारमा तयार गरिएको बाल मैत्री स्थानीय शासनको घोषणा गर्न आवश्यक 51वटा सूचकहरूमा अभ्यास गरी 51 सूचक मध्ये 47वटा सूचकमा 100% र बाँकी सूचकमा घोषणाका लागि आवश्यक नजिकता हासिल गर्दै उत्कृष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त, निकृष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त साथै बाल मैत्री स्थानीय शासन युक्त वडा घोषणा गर्ने अवस्थामा हामी पुगेका छौं। बाल बालिकामा लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै यस वडाले बाल बालिकाको विषयलाई निकै महत्वको साथ वार्षिक योजनामा समावेश गरिएको छ। बाल बालिकाको सुन्दर भविष्य निर्माणमा घर परिवारको साथै वडाको ठूलो जिम्मेवारी र दायित्व रहने कुरा बाल बालिकाका लागि पञ्चवर्षीय लगानी योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। यस वडामा बाल मैत्री स्थानीय शासनको कार्यान्वयनका लागि बाल मैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका तथा घोषणा कार्यविधिले व्यवस्था गरेका 51वटा सूचक र 5वटा चरणमा 28वटा तहगत खुड्किलाहरूको सदन रूपमा कार्यान्वयन गर्दै आज घोषणाको अन्तिम चरणमा आइपुग्दा वडाको अन्तिम प्रतिवेदन र वडा स्तरीय स्थिति पत्र प्रतिवेदन प्रकाशनको अवस्थाको आधारमा बालमैत्री शासन घोषणा पश्चात दिगोपनाका लागि आर्थिक वर्ष 80-81 देखि 84-85 सम्म पञ्चवर्षीय रणनीतिक योजना तयार गरी कार्यान्वयनका लागि पारित गरिएको छ। यहाँका सचेत जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, कर्मनिष्ठ कर्मचारी साथीहरू, जिज्ञासु बालिका बालबालिका र उत्प्रेरित तथा सहयोगी सङ्घ संस्थाहरू, सामुदायिक समुदाय सहित जिम्मेवारी अभिभावक समेतको यो वडामा दरिलो अनि दिगो विकासको स्रोतका रूपमा रहेका छन्, जसले बाल मैत्री अभियानको संवेदनशीलता र गम्भीरताको उचित मूल्याङ्कन गर्दै बाल मैत्री स्थानीय शासन अवलम्बन घोषणा तथा दिगोपनातर्फ आत्मप्रेरित भई निरन्तर साझेदारी एवं सहकार्यको जिम्मेवारी वहन गर्दै आउनु भएको छ। हेटौँडा उपमहानगरपालिकाको बालबालिका सम्बन्धी विभिन्न नीति, कार्यविधि, निर्देशिका बमोजिम बालमैत्री स्थानीय शासन अवलम्बन र कार्यान्वयनमा क्रमशः यस अन्तर्गतका सूचक एवं तहगत चरणका काम गर्ने सन्दर्भमा जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, अभिभावक, शैक्षिक संस्था, स्वास्थ्य संस्था, प्रहरी, बालबालिका लगायत सम्पूर्ण सरकारहरूमा सकारात्मक विचार र बालमैत्री व्यवहार स्थापित हुनुका साथै समाज रूपान्तरणको थालनी भएको छ, जसको निरन्तर एवं दिगोपनको लागि पञ्चवर्षीय रणनीतिक योजना समेत तयार गरिएको कुरा अवगत गराउन चाहन्छु। 2079 पौष 1 गते ओडामा एक दिने नीतिगत अभिमुखी कार्यक्रम सञ्चालन गर्ने यस पद्धतिको विधिवत कार्यान्वयनको सुरुवात भएको टोल स्तरीय विभिन्न अभिमुखी वृहत ओडा भेला, कार्यपालिकाको बैठक तथा नगर सभाद्वारा नीतिगत निर्णय, नीति र रणनीति आचार संहिता विभिन्न तहमा अन्तर्क्रिया कार्ययोजना तर्फमा विभिन्न समितिको गठन, सरोकारहरूका प्रतिबद्धता, न्यूनतम सूचकको आधारमा कार्यान्वयनका तहहरू, खुड्किलाहरू सफलतापूर्वक साथ पार गरी यस 16 नम्बर वडालाई आज बाल मैत्री स्थानीय शासनयुक्त घोषणा गर्न यो सभाको आयोजना गरेका छौं। आदरणीय महानुभावहरू, सुदृढ एवं सक्षम जवाफदेही स्थानीय शासन पद्धतियुक्त बाल मैत्री स्थानीय शासनको महाअभियानलाई सफल बनाउन ओडाको एकल प्रयासले मात्र सम्भव थिएन। यो महान कार्यलाई घोषणाको तहसम्म ल्याइ पुर्याउन ओडा नगरका जनप्रतिनिधिहरू, कार्यपालिकाका सदस्यहरू लगायत यहाँका सचेत जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, कर्मनिष्ठ कर्मचारी साथीहरू, जिज्ञासु बालबालिकाहरू, उत्प्रेरित तथा सहयोगी संघ संस्था, समुदाय सहित जिम्मेवार अभिभावक समेत यो ओडामा दरिलो अनि दिगो विकासको स्रोतको रूपमा रहेका छन्, जसले बाल मैत्री अभियानको संवेदनशीलता र गम्भीरताको उचित मूल्याङ्कन गर्दै बाल मैत्री स्थानीय शासन अवलम्बन घोषणा तथा दिगोपनतर्फ आत्मप्रेरित भई निरन्तर साझेदारी एवं सहकार्यको जिम्मेवारी वहन गर्दै आउनु भएको छ। साथै सम्पूर्ण समूह, संगठन, समुदाय तथा संयन्त्रको साथै विद्यालयहरू, स्वास्थ्य संस्था, प्रहरी प्रशासन, सवाल मिल्ने सङ्घ संस्थाहरू, युवा क्लबहरू, टोल विकास संस्थाहरू, सहकारीहरू, स्वास्थ्य स्वयंसेविकाहरू, विभिन्न बाल समूहहरू, बाल सञ्जाल उद्योगी व्यापारीहरू, राजनीतिक दल, सञ्चारकर्मी तथा सम्पूर्ण ओडावासीको निरन्तर साथ र सहकार्यमा समेत प्रशंसायोग्य रहेको छ। समग्र अभियानको नेतृत्वकर्ता यस नगरमा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरका कार्य विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, प्रत्यक्ष सरोकार राख्ने सहकारी एवं गैर सरकारी एवं गैर सरकारी संस्थाहरूको विशेष ओडा सम्पर्क व्यक्ति, नगर सहजकर्ता र ओडा सहजकर्ताको सहयोग समन्वय र निरन्तर आफ्नो जिम्मेवारीको कार्यकुशलताका साथ सम्पन्न गरी महान कार्यलाई सफल बनाउनका लागि पर्नुभएका सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्यमा फेरि पनि बाल मैत्री स्थानीय शासनको दिगोपनका लागि हामी हेटौँडा उपमहानगरपालिका 16 नम्बर वडामा सम्पूर्ण वासीहरू प्रतिबद्धता रहेको संकल्प दोहोर्याउँदै आजका प्रमुख अतिथि नगर प्रमुख मीना कुमारी लामाज्यूप्रति सम्पूर्ण वडावासीको तर्फबाट कृतज्ञता जाहेर गर्दै बिदा हुन चाहन्छु। जय बाल बालिका, जय बाल मैत्री, जय नेपाल।
सफलता पाएको छ। यो हाम्रो मात्र प्रयास होइन, यो सम्पूर्ण बालबालिका, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण महानुभावहरूको यो सफलता हो। सम्पूर्णले ताली बजाएर सक्रियता जनाइदिनु होला। ताम्रपत्र अनावरण हुँदैछ। अब हाम्रो वडा बालमैत्री हुँदैछ। 16 नम्बर वडामा अब कहिले पनि बाल श्रम हुँदै छैन, कहाँ पनि बाल विवाह हुने छैन। खुल्लै यो बाल मैत्री हुँदैछ, बाल मैत्री स्थानीय शासनयुक्त हुँदैछ।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यस हेटौडा उपमहानगरपालिका 16 नम्बर वडालाई निकृष्ट बाल श्रम, बाल विवाह मुक्त एवं बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणालाई महत्त्वपूर्ण क्षणमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। हेटौडा उपमहानगरपालिका 16लाई निकृष्ट बाल श्रम बालमैत्री वडा घोषणा गर्न पाउँदा हामी सबै बालबालिकाको गर्वको क्षण हो। यो सफलता यहाँका जनप्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरू एवं सम्पूर्णको सक्दो प्रयासले यो सफल भएको हो र बालबालिकाहरू हाम्रो समाजको मेरुदण्ड हुन् भन्ने मूल नाराका साथ यो घोषणा पद्धति अनुसार हामी अघि बढेका थियौँ। उनीहरूको अधिकारको रक्षा गर्दै, उनीहरूलाई सुरक्षित वातावरण प्रदान गर्दै हाम्रो साझा जिम्मेवारी हो। यो घोषणा केवल एउटा औपचारिक मात्र नभई बालबालिकाको समग्र विकास जस्तै शिक्षा, स्वास्थ्य र सुरक्षा समर्पित हाम्रो प्रतिबद्धता हो। यस घोषणाले हेटौडा 16लाई अझ समृद्ध, शिक्षित र बालमैत्री वडा बनाउन प्रेरित गर्ने विश्वास लिएका छौँ। हामी सबैले बालबालिकाको उज्जवल भविष्यको निर्माणको लागि हातेमालो गर्दै अगाडि बढ्न जरुरी छ। अन्त्यमा यस कार्यमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने हुने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु तथा आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै तपाईहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दछु। आउनुहोस्, हामी सबै मिलेर यो लक्ष्यलाई पूरा गरी हेटौडा 16लाई बालमैत्री वडाको एउटा उत्कृष्ट उदाहरण बनाऊ। धन्यवाद। जय बालबालिका, जय बालमैत्री।
पुगेन पुगेन ताली, ताली बज्दै गरोस्, ताली बज्दै गरोस्। पुगेन पुगेन ताली, ताली बज्दै गरोस्। जस जाँगर रहिरहोस् है। यस पश्चात हामी लोकदोहोरी हेर्छौँ।
हेलो हेलो, सम्पूर्ण कलाकारहरू नृत्यको लागि तयार भएर बस्नुहोला।
अत्यन्तै राम्रो नृत्य।
सम्पूर्ण कलाकारहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
लोकदोहोरी गायक द्वय प्रतिमा अर्याल र प्रदीप रोकाज्यूलाई अग्रभागमा आई सम्पूर्णमा आनन्द दिनुहुन हार्दिक अनुरोध गर्दछु।
एकदमै मिठो लोकदोहोरी हुँदैछ यहाँ, एकदमै रमाइलो हुन्छ आजको कार्यक्रम। कृपया।
सक्दो पहल जनताले गरून्, जनताले गरून्, फेरि देशमा निर्मला नमरुन्, अनुशासन सबै साथीमा। उन्नति होस् यो हाम्रो कार्यको, नाम चम्कियो शिखर माथिमा। नमस्कार हजुर। कति सक्रिय भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू हुनुहुँदो रहेछ। विशेष गरी आज यहाँहरूको यस्तो अनुकरणीय कार्यमा हेलो, यहाँहरूको यस्तो अनुकरणीय कार्यमा एउटा गायक भएर मायक समय दिनको लायक बनाइदिनु हुने सर्वप्रथम आयोजकज्यू, आयोजक कमिटीमा जतिजना हुनुहुन्छ यहाँहरूप्रति उच्च सम्मान। त्यसै गरी मञ्चमा आसीन जति पनि प्रमुख प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूलाई पनि साङ्गीतिक अभिवादन अनि शिर नुहाएर नमन गर्न चाहन्छु। र हाम्रो यो जुन कार्यलाई अझ भव्य अनि अझ सभ्य, अझ व्यापकता बनाउनको लागि जति पनि हाम्रो अभिभावक दीर्घमा रहनुहुने जति पनि मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि भाउजू बुहारी होइन, सालो जेठान हुन नसकेको साथीभाइहरू जो जो हुनुहुन्छ यहाँहरूप्रति पनि साङ्गीतिक अभिवादन अनि उच्च सम्मान टक्र्याउँदै आज विशेष गरी यहाँहरूसँग एउटा चेतनात्मक गीत गाउनु छ। यहाँहरूको जुन एजेन्डाले यो कार्यक्रम गर्नुभएको छ त्योसम्म हामी पुग्नको लागि सक्दो सहयोग गर्नेछौँ, कोसिस गर्नेछौँ। यहाँ अघि नै हाम्रो एकजना सरले कानमा आएर भन्नुभएको थियो, प्रदीप भाइ आजको यो कार्यक्रममा चाहिँ कसैलाई पनि नाच्नु भनेर नगर्नु होला थियो। अनि म कलाकारलाई त नाचिदिने मान्छे भयो भने अत्यन्त रमाइलो लाग्छ। अनि किन हो सर भनेको, हाम्रो भाइ बहिनी, हाम्रो यहाँका जति पनि जनता, हाम्रो हेटौडा सोह्रका जति छ उहाँहरू तपाईँले परिचय दिने बेलामा नि हात हल्लाउनुहुन्छ, नाच्नुहुन्छ भन्नुभएको छ। त्यही भएर म एउटा गीत गाउँछु। न त अलिकति हामी लोकदोहोरीमा भन्ने साथै हरेक विषयलाई चित्रण गर्न सक्छौँ, त्यो लाइभ दोहोरीमा हामी प्रस्तुत गर्नेछौँ। अहिलेको बसाइमा चाहिँ जुन यो कार्यक्रमलाई मध्यनजर गर्दै यहाँहरूसँग गाउनु पर्दाखेरि चाहिँ जिम्मल बाउकी छोरी भन्ने गीतमा चाहिँ मैले हाम्रा छोरा छोरी बाल अधिकार बुझ्ने गरौँ, नबनाइदिउँ फोरी, यसरी बनाउँछु है त। नाच्नुपर्छ है त। एकचोटि हल्ला गरौँ न हो।
भविष्यको कोरेर तालिका सुरक्षित हुन् हाम्रा बालबालिका, हाम्रो छोरा छोरी। चान्चुने त कहाँ हो र हाम्रा छोरा छोरी, हे बाल अधिकार बुझ्ने गर नबनाउनुहोस् फोरी। कोरेर तालिका सुरक्षित हुन् हाम्रा बालबालिका, हाम्रा छोरा छोरी। चान्चुने त कहाँ हो र हाम्रा छोरा छोरी, हे बाल अधिकार बुझ्ने गरौँ नबनाइदिउँ फोरी। हे बाल अधिकार बुझ्ने गरौँ नबनाइदिउँ फोरी। खै त हल्ला हो। ए बाल अधिकार बुझ्ने गरौँ नबनाउनु फोरी। हे बाल अधिकार बुझ्ने गरौँ नबनाउनु फोरी। हल्ला चाहियो नि त हो। नाति सङ्ख्या अलिक कमै भयो। खै त हो। बलात्कारी बढ्या छन् देशमा, अझै बिगुल ठोक्नु छ यो केसमा हाम्रो छोरा छोरी। हो कि होइन हो? सुने त कहाँ हो र हाम्रा छोरा छोरी, ए बाल अधिकार बुझ्ने गरौँ नबनाइदेऊ फोरी। बढ्या छ देशमा अझै बिगुल ठोक्नु छ यो केसमा हाम्रा छोरा छोरी। हो र हाम्रा छोरा छोरी, ए बाल अधिकार बुझ्ने गरौँ नबनाउनुहोस् फोरी। ए बाल अधिकार बुझ्ने गरौँ नबनाउ है फोरी। हल्ला चाहियो हो। आहा। ए बाल अधिकार बुझ्ने गरौँ नबनाइदिउँ फोरी। हे बाल अधिकार बुझ्ने गरौँ नबनाउ है फोरी। एकचोटि सबैजनाले हल्ला गरौँ त खै त हो। नाचौँ नाचौँ धोको फेरेर हो। स्वीकार्नलाई पर्छ नि सबले हार, सानैमा बे नगरौँ खबरदार हाम्रा छोरा छोरी। चान्चुने त कहाँ हो र हाम्रा छोरा छोरी, ए बाल अधिकार बुझ्ने गर नबनाउनु छोरी। हुन्छ नि सबको हार, नगरौँ खबरदार हाम्रा छोरा छोरी। ए चान्चुने त कहाँ हो र हाम्रा छोरा छोरी, ए बाल अधिकार बुझ्ने गर नबनाउनुहोस् फोरी। हे बाल अधिकार बुझ्ने गर नबनाउनुहोस् फोरी। आहा। ए बाल अधिकार बुझ्ने गर नबनाउनु फोरी। हे बाल अधिकार बुझ्ने गर नबनाउनु फोरी।
कृपया सम्पूर्णले ताली बजाइदिनु होला।
सबैजनाले हल्ला गराउनु हो।
सँगसँगै रमाइलो पनि गरौँ है सम्पूर्णले।
होस् महिला हिंसा रोक्ने काम पहिला होस् हाम्रा छोरा छोरी।
चान्चुने त हो र हाम्रा छोरा छोरी, हे बाल अधिकार बुझ्ने गरौँ नबनाउनुहोस् फोरी भन्न खोज्दै थिएँ, अलिकति प्राविधिक गडबडी पनि भयो, अन्यथा नलिदिनु होला भन्दै यो त हाम्रो प्रोमो मात्रै हो, अझ फुल कार्यक्रम त यहाँहरूले कार्यक्रम अवधिभर रहेर हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरूकै ठुलो भूमिका रहनेछ भन्दै म पनि केही समयको लागि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।
ताली बजाइदिनु होला,
ताली भएन ताली।
ताली बजाइदिनु होला। जिल्ला समन्वय समितिलाई कृतज्ञता पत्र ग्रहण गर्न बोलाउन चाहन्छु। सम्पूर्णले ताली बजाइदिनुहोस्।
ल सबै नाच्नु पऱ्यो कि भाइ बहिनीहरू उठेर है, सबैजना ल नाच्ने जति उठ्नुहोस् न, सुरुबाट बजाउनु है।
धार्मिक।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, तिमीहरू कता जान लागेको?
हामी त साथीको घर हिँडेको, के तिमीहरू पनि जान्छौ? जाने भए हिँड।
जानुहुन्थ्यो, तर के गर्नु, आज हाम्रो ओडामा बालमैत्री घोषणा हुँदैछ, बरु त्यतै जाउँ न।
बालमैत्री ओडा त्यो भनेको के हो?
सही प्रश्न गर्यो साथी। बालमैत्री ओडा भनेको हामी बालबालिकाको अधिकार सुरक्षित गर्ने ओडा हो। यहाँ हाम्रो शिक्षा, स्वास्थ्य र संरक्षण र विकासलाई प्राथमिकता दिइन्छ।
अनि कस्तो ओडालाई बालमैत्री घोषणा गर्न मिल्छ त?
जुन ओडाले बालबालिकाको हक, सुरक्षा र सहभागितामा सुनिश्चित गर्छ त्यस्तो ओडालाई बालमैत्री घोषणा गर्न मिल्छ नि।
अनि हामीले के के अधिकार पाउँछौँ त?
हामीले शिक्षा पाउने अधिकार, स्वास्थ्य र पोषण पाउने अधिकार, हिंसा र शोषणबाट सुरक्षित रहन पाउने अधिकार, आफ्ना विचारहरू व्यक्त गर्न पाउने अधिकार, खेलकुद र सृजनात्मक विकासका लागि अवसरहरू पाउनेछौँ।
ओहो, तर यस्तो घोषणा भएपछि त के सबै काम ओडाले मात्रै गर्छ त?
होइन नि साथी, ओडाले मात्रै होइन नि, स्थानीय निकाय, विद्यालय र हामी सबैको ठुलो भूमिका हुन्छ।
स्थानीय निकायले चाहिँ के गर्छ साथीहरू?
स्थानीय निकायले नीति बनाउने, बाल अधिकारको रक्षा गर्ने र हाम्रो समस्याहरूको समाधान गर्ने काम गर्छ नि।
अनि ओडाले चाहिँ के के गर्छ नि साथीहरू?
ओडाले त बाल घर स्थापना गर्छ, बाल श्रम र बाल विवाहलाई हटाउन कदम चाल्दछ।
अनि विद्यालयले चाहिँ के गर्छ नि?
विद्यालयले हामीलाई गुणस्तरीय शिक्षा दिन्छ, सुरक्षित वातावरण बनाउँछ र हामीलाई नेतृत्व गर्न सिकाउँछ।
तर यदि कसैले बालबालिकालाई बाल श्रममा लगाएको वा दुर्व्यवहार गरेको थाहा पाएमा के गर्ने नि?
यदि त्यसो भयो भने तुरुन्तै अभिभावक, शिक्षक, शिक्षिका वा ओडालाई खबर गर्ने। बाल हेल्पलाइन 1098 मा फोन गरेर समेत सहयोग प्राप्त गर्न सकिन्छ नि।
ए हो र, अनि हामीले बाल विवाह भएको देख्यौँ भने चाहिँ के गर्ने नि?
यो त हाम्रो भविष्यको लागि खतरा हो। यस्तो देख्दा तुरुन्तै सम्बन्धित निकायहरूलाई जानकारी गराइहाल्नुपर्छ।
आहा, त्यसो भए कति मजा है, अब त सबै बालबालिकाले पनि आफ्नो अधिकार पाउन सक्ने भए।
हो नि, तर हामीले पनि त अनुशासित भएर बस्नुपर्छ। हामीले हाम्रो घर, समाज र विद्यालयको नियमको पालना गर्नुपर्छ।
आहा, कति मजा है, हामीले केही कामै गर्न पर्दैन।
त्यसो होइन नि, हामीले आफूले गर्न सक्ने काम आफै गर्नुपर्छ। घरमा बुबा आमालाई सघाउने, आफ्नो घरको कोठा, कक्षा कोठा र वरपर सफा राख्ने, आफूभन्दा ठुला बडालाई सम्मान र साना भाइ बहिनीहरूलाई माया गर्ने, गलत सङ्गतमा आफू नलाग्ने र साथी लगाएको थाहा पाएमा रोक्ने काम गर्नुपर्छ नि।
जसरी विद्यालय, शिक्षक, अभिभावकको आचार संहिता भए जस्तै हाम्रो पनि त आचार संहिता हुन्छ नि, होइन त साथीहरू?
हो नि, तिमीले सही भन्यौ। हामी बालबालिकाको अधिकार भनेको शिक्षा, स्वास्थ्य र सुरक्षामा पाउँछौँ। हामीले हाम्रो कर्तव्य र जिम्मेवारी पनि पुरा गर्नुपर्छ।
त्यसो भए आजको घोषणाबाट हाम्रो जीवन नै परिवर्तन हुनेछ, होइन त?
हो, ल ल जाऊ साथीहरू, ओडाको कार्यक्रम सुरु भइसक्यो होला, सक्यो भने त हेर्नै पाइने छैन।
कार्यक्रम हेरिसकेपछि के गर्ने थाहा छ?
हामीले आज सिकेका कुरा गाउँभरि बाँड्नेछौँ र बालमैत्री ओडा भनेको जिम्मेवारी दुवै भन्नेछौँ।
धन्यवाद।
धन्यवाद।
ओम विष्णु देवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। देवपाटनको कुनामा बस्ने हे बाबा जगदीश्वर, तिम्रो मन्दिरभित्र पापीहरूको संख्या भयो घन घोर। व्यापारीदेखि बेरोजगारीसम्म तिम्रो मन्दिरमा आउँछन्। सुर ताल केही नमिले पनि तिम्रै भजन गाउँछन्। जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभु त्यसै छक्क परे। ओम जय जगदीश हरे। शनिबार शनिबार पशुपति जाऊ, मंगलबार मंगलबार गणस्थान जाऊ, बिहिबार बिहिबार बगलामुखी जाऊ, सुर्ती खाऊ फुर्ती देखाऊ, लाइनमा उभिएकी तरुनी फकाऊ, फकाउँदा नमानेमा कृष्ण मन्दिर जाऊ, छोला बोजी बाह्र अनि चाड पनि खाऊ, बाटोभरि हल्ला गर्दै घरतिर आऊ।
सकिएछ। नमस्कार। यहाँ एकदम धेरै प्रोग्राम छ। यो 2 मिनट कार्यक्रमको लागि म 2 घन्टा पर्खी। मेरो नाम आशिक राई, जोरमा दलको टिममा छु, अहिले मिडियामा छु र उहाँहरू सबैजना साथीहरू गायक गायिकाहरू आउनुभएको छ र काठमाडौँबाट पनि अरू साथीहरू पनि आउनुभएको रहेछ। मेयर साहब, उपमेयरज्यू अनि अध्यक्षज्यूहरूलाई सम्पूर्ण तपाईँहरू मकवानपुरवासीलाई नै मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। नाच्ने मान्छेले पछाडि एउटा शब्द बोल्नु भनेर नि, तर एउटा कुरा छ नि है, म धेरै सम्बोधन गरिनँ। नानी बाबुहरूसँगको मेरो एउटा सानो सल्लाह छ, धेरै झ्यानेकुटी पनि खेल्नु हुँदैन है, हो कि होइन? अनि अहिले फोनले गर्दाखेरिमा कति विकृति भइरहेछ, फोनमा धेरै ध्यान दिनु हुँदैन, हो कि होइन? हो कि होइन? हो कि होइन? फोनमा जतिखेर पनि यत्तिकै चलाइराखेको हुन्छ बच्चाहरू, कस्तो त्यसले गर्दा मानसिक असर पर्छ, हो कि होइन? धेरै ठाउँको बालबालिका हेरे तर यहाँको जतिको बुझ्ने मैले पाइनँ। एकचोटि ताल दिनु सबैलाई। अनि अहिले ठुल्ठुलो जति चाहिँ भित्तातिर गएर मोबाइलमा ए घरमा हुँदाखेरि फोन नगरिसियो है, बाबाले मारिसिन्छ नि क्या, त्यो गर्नु हुँदैन। कति थियो कति माइक त छोड्नु मन लागेको छैन, समयलाई पनि हेर्नु पर्छ भन्दै जान्छु है। Thank you so much.
Music छैन। क्यामेरावाला फेरि अगाडि पुग्यो यार, यस्तो क्यामेरावाला होला, भव्य क्यामेरावाला अगाडि पुग्यो के, यस्तो कहाँ पुग्दैन के यार। छ क्यामेराम्यान झन् झन् अगाडि जान्छ यार।
खाले मान्छे हो यार। Hello sir, hello sir, hello sir,
त्यो मान्छे त लास्टै live भइरहेछ कि त्यताबाट हट्नु न,
लास्टै नगरिदिनु नि यार।
लाइभ भइरहेछ त्यताबाट।
यहाँ आउँदा भइहाल्छ नि त।
धन्यवाद खेलाडीहरूलाई। हामी सामु कविना राई हुनुहुन्छ, प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नुभएको छ। एकचोटि कविना राईलाई जोरदार ताली बजाइदिनुहोस् र सम्पूर्ण खेलाडीहरूको लागि पनि। अब हामी यसपछि फेरि एउटा नृत्य प्रस्तुत गर्न जाँदैछौँ।
सबैमा म हेटौडा क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत आनन्दराम पराजुली अनि सबै शैक्षिक संस्थाको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। म धेरै कुरा बोल्दिनँ, यहाँ समय पनि अब छोटो भइसक्यो। यहाँ धेरै काठमाडौँदेखि कलाकारहरू पनि आउनु भएको छ, यहाँ भाइ बहिनीहरूको प्रस्तुति पनि भइराखेको छ। आज यहाँ धेरैजना जम्मा हुनु भएको छ। यो 16 नम्बर वडा निकृष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त तथा बाल मैत्री स्थानीय शासन युक्त वडा घोषणा भइसकेको छ। यो सफल त भइसकेको छ, अब कार्यान्वयनमा पनि यो सफल होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। म अलिकति थोरै हेटौडा क्याम्पसको परिचय पनि दिन चाहन्छु। हेटौडा क्याम्पस र यहीँ सँगै रहेको जनप्रिय क्याम्पस मर्ज भयो। अहिले हेटौडा क्याम्पसमा जनप्रिय क्याम्पस मर्ज भएको छ। यहाँ त्यति बेला तत्कालीन अवस्थामा मर्ज हुने अवस्थामा यहाँका स्थानीय हाम्रा अग्रजहरूलाई यो के हुन्छ, हाम्रो क्याम्पस कहाँ पुग्छ भन्ने लागेको थियो होला। त्यो हामीले त्यो बिउताउनलाई हामीले हेटौडा उपमहानगरपालिकाको नेतृत्वमा आगामी वर्षदेखि हेटौडा जनप्रिय क्याम्पस भनेर बीएससी एग्रिकल्चर यहीँ पढाउने व्यवस्था अब हुँदैछ। हाम्रा छोरा छोरी भाइ बहिनीलाई अब बीएससी एग्रिकल्चर पढ्न कहीँ बाहिर जिल्लामा कहीँ टाढा गएर धेरै खर्च लगाएर पढ्नुपर्ने अवस्था हुँदैन। यो व्यवस्था पनि यहाँ गरेको छ। त्यसै गरी हामीले अस्ति भर्खर हामी मेयर साहबहरूसँग मिटिङ बसेर बागमती प्रदेश विश्वविद्यालय पनि यही वडामा, तपाईँहरूकै वडामा ल्याउने गरी अहिले मलाई लाग्छ त्यो कार्य पनि अगाडि बढिरहेको छ। मलाई लाग्छ अब मकवानपुरमा मात्रै होइन, देशमै चिनिने वडाको रूपमा यो 16 नम्बर वडा अगाडि बढेको छ। यो बागमती प्रदेश विश्वविद्यालय आएपछि यो चाहिँ एउटा शैक्षिक हबको रूपमा मकवानपुर त चिनिन्छ चिनिन्छ, त्यहाँमाथि पनि बढी चिनिने 16 नम्बर वडा हुन्छ। यसको लागि धन्यवाद हामीले वडा अध्यक्ष रामकृष्ण कोइराला, मेयर मिना लामा लगायत धेरै सबै वडा अध्यक्षज्यूहरू, उपप्रमुखज्यू लगायत शिक्षामा सरोकार राख्ने सम्पूर्ण आदरणीय अग्रज, यहाँका चाहिँ भद्र भलाद्मी अर्जुन वाग्ले दाईहरू जस्ता धेरै अग्रजहरूको सर सल्लाह सहयोगले यी सबै चिजहरू तपाईँहरूको वडामा आउँदैछ र यो बालश्रमको पनि कार्यान्वयन सफलतापूर्वक यो चाहिँ पक्कै पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। कुनै पनि गरिब विद्यार्थी शिक्षाबाट वञ्चित हुनु हुँदैन। कुनै पनि हाम्रो हेटौडा क्याम्पसमा 75% छात्रा विद्यार्थीहरू पढ्नुहुन्छ। विपन्न अलि थोरै बाबुआमालाई गाह्रो भएको गरिब विपन्नको बालबच्चा हामी कहाँ पढ्नुहुन्छ। त्यही भएर हामीले छात्रवृत्तिको लागि यहाँ विभिन्न वडामा नगरपालिकाले पनि हामीलाई वर्षैपछि हामीलाई सहयोग गरिरहेको छ। हामीले चाहिँ शिक्षकलाई तलब खुवाउन गाह्रो हुँदा पनि नगरपालिकाको वडाहरूको सहयोगले हामी अहिले क्याम्पसलाई अगाडि लिएर गइरहेको छौँ। म फेरि पनि नगरपालिका वडाका साथीहरूलाई फेरि धन्यवाद दिँदै हाम्रा अहिले यहाँका उद्घोषक भाइ बहिनीलाई पनि मुरीमरी धन्यवाद दिँदै आज यो कार्यक्रम तपाईँहरूको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
साथै राजेश बानियाज्यूलाई पनि अग्रपाटमा बोलाउन चाहन्छु।
आज 16 नम्बर एउटा ऐतिहासिक क्षणमा छ र यो ऐतिहासिक क्षणमा जुन यहाँ तपाईहरु उपस्थित हुनुभएको छ, अभिभावकहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, आज घोषणा भएको दिन र यो घोषणालाई एउटा उत्सवको रूपमा लिँदै र अब यसलाई एउटा चुनौती छ हामीसँग। घोषणा त आएर मेयर र उपमेयर वडा अध्यक्ष मिलेर घोषणा गर्यो। अब आज घोषणा सिद्धिएपछि हाम्रो काम सिद्धियो भन्ने कुरा चाहिँ तपाईहरुले आजबाट तपाईहरुको काम चाहिँ सुरुवात भएको छ। यो अभिभावक जो म यहाँ देखिरहेको छु र सबै अभिभावकलाई अनुरोध गर्न चाहन्छु, 51वटा सूचक पूरा गर्नलाई हामीलाई सानो चाहिँ जिम्मेवारी थिएन र त्यो 5 चरणको चाहिँ जुन अभियान छ हाम्रो बाल बचाऊ बाल पढाऊ, यस 5वटा सूचकहरूलाई लगायतका सूचकहरूलाई हामीले निरन्तर रूपमा हामी अनुगमन गर्नेछौँ र यो एउटा दिगो विकासको लागि बच्चाहरूको अब दिगो विकासको बालबालिकाको लागि दिगो विकासको लागि हामी यो अभियानमा छौँ। र हिजो बाल श्रम भनेको हामीलाई सामान्य किसिमको लाग्थ्यो, बाल विवाह गरेको भने मैले यहाँ देखिरहेको छु हाम्रा आदरणीय वृद्ध आमाहरू बुवाहरूको कहिले बिहा भयो भनेर हामीले सोध्यौँ भने खै मलाई त 7 वर्षको जस्तो लाग्छ, मलाई त 8 वर्षको जस्तो लाग्छ, मलाई त्यति धेरै चाहिँ थाहा भएन भनेपछि आमा बुवाले हिजो सानै उमेरमा त्यो प्रचलन यो प्रचलन सबै किसिमले गलत थियो र यसलाई चाहिँ गलत होइन, अब यसलाई सच्याएर लानुपर्छ। अहिले विभिन्न हामीले बालबालिकाको सवालमा कुरा गर्दै गर्दाखेरि आज हिजोको समयलाई परिवर्तन गराएर आज समय धेरै अगाडि पुगिसकेको छ। त्यो समयलाई मध्यनजर गर्दै हेटौडा उपमहानगरपालिकाले एउटा अभियान, यो बालमैत्रीको अभियान सुरु गरेको छ। आज 16 नम्बरले घोषणा गरेको छ र यो सँगसँगै हामीलाई पनि अब निरन्तर रूपमा यसलाई अगाडि कसरी बढाउने र भूगोलको हिसाबले यहाँ अहिले हामी सबै जम्मा हुँदै गर्दाखेरि हामीसँग जोडिएको 16 नम्बरसँग जोडिएको आकाश तारा पानी सरादेखिको त्यो बालबालिका र यहाँ हामी चाहिँ यो बजार क्षेत्रमा भएका बालबालिकालाई हामीले एकै नजरले समानुपातिक मौलिक हक स्थापित गर्नु छ। त्यस कारणले गर्दाखेरि म अभिभावकज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु, आजबाट हामीले त्यो अभियान, यो अभियान हाम्रो मात्र अभियान होइन, यो अभियान हामीले अभियानको रूपमा अगाडि सार्यौं, आज घोषणा गर्दैछौँ र यो अभियानलाई पूर्णता दिनको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईँहरू नै हो। र जो जो आज यहाँ उपस्थित हुनुभएको छ, जो यहाँ आज उपस्थित हुनुभएको पनि छैन हो र उपस्थित भएका चाहिँ हामी सबै वडावासीले चाहिँ तपाईँले घर घरमा छिमेकीलाई पनि गएर भन्नुभयो, आज वडाको अभियान बालमैत्री घोषणाको अभियान थियो, यो अभियानमा चाहिँ अब हामीले यस्तो काम गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सुझावको रूपमा दिनुहुनेछ भन्ने विश्वासका साथ र अहिले हामीले अगाडि बढाएका हाम्रा शिक्षाका नीतिहरू, हाम्रा कृषिका नीतिहरू, हाम्रा स्वास्थ्यका नीतिहरू र पक्कै पनि हामीले चाहिँ हिजो निर्वाचनमा यही प्राङ्गणमा आएर गर्दाखेरि हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यो प्रतिबद्धता अनुसार आज हामीले वडा कार्यालयको कुरा हामी सुरुवात गरिसकेका छौँ। यो खेल मैदानको लागि हामीले सुरुवात गरिसकेका छौँ। यहाँ हेटौडा चाहिँ हटिया अस्पतालको रूपमा हामीले स्वास्थ्यको लागि हामीले हेटौडा अस्पताल स्थापना गर्छौँ भनेर हामीले त्यो अभियान सुरु गरिसकेका छौँ र अब यसलाई चाहिँ राम्रोसँग सेवा दिनको लागि हाम्रो नीति हामीले त्यो अनुसारको नीति बनाइसकेका छौँ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हाम्रो कार्यकालमा त्यो सबै कुरा सम्पन्न गराउने जुन प्रतिबद्धता गरेका थियौँ त्यो सबै कुरा हामी पुरा गर्छौँ भन्ने भनाइराख्दै यहाँबाट बिदा हुन्छु। जय नेपाल।
निकृष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त तथा बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा समारोह बागमती प्रदेश मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका 16 नम्बर वडा 1660 घरधुरी र 7905 जनसङ्ख्या, जसमा 2380 जना बालबालिका सहित महिला 3959, पुरुष 3945 र लैङ्गिक अल्पसंख्यक 1 जना भएको सुन्दर ऐतिहासिक 16 नम्बर वडाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 दफा 12 को उपदफा 2 को ग बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले निर्दिष्ट गरेको सूचक तथा तहगत चरणहरू पूरा गरेको हुँदा बालमैत्री शासन स्थानीय शासन घोषणा कार्यविधि 2079 अनुसार हेटौडा उपमहानगरपालिका 16 नम्बर वडालाई भव्य र गरिमामय समारोहको बीचमा हेटौडा उपमहानगरपालिकाको नगर प्रमुख म मिना कुमारी लामाले यस वडालाई निर्दिष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त तथा बाल मैत्री स्थानीय शासन युक्त वडा भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
जबसम्म चन्द्र र सूर्य रहन्छ, हामी र हाम्रो नेपाल रहन्छ।
सम्पूर्णमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस भव्य कार्यक्रमको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज हेटौँडा उपमहानगरपालिका 16 नम्बर वडाले ऐतिहासिक दिन घोषणा गरेको छ। हामीले हेटौँडा उपमहानगरपालिकाले लगानी के केमा गर्ने त? हामीले बाटो बनायौं, पानी ल्यायौं, विभिन्न पूर्वाधारहरू निर्माण गर्ने कुराहरू गरि नै रहेका छौँ। त्यो एउटा निरन्तर चल्ने प्रक्रिया हो। हामी बाटो बनाउँछौँ, त्यसलाई सुन्दर बनाउनु पर्यो, त्यसलाई नाली बनाउनु पर्यो, त्यसलाई बिरुवा रोप्नु पर्यो, त्यसलाई बिजुली टल्काउनु पर्यो। तर त्यो टल्किने बाटोमा त्यो पानी खाने हाम्रा चाहिँ युवाहरू छोराछोरीहरू चाहिँ असल भएन भने हामीले जति ठुला विकास गरे पनि त्यो सफल हुँदैन। त्यसकारणले एउटा घर बनाउँदाखेरि जहिले पनि हामीले परिकल्पना गरेको घर, जीवनभरको कमाई घर बनाउँदाखेरि यो एउटा चाहिँ यस्तो बनाउँछु, बलियो बनाउँछु भनेर परिकल्पना गर्छौँ। त्यतिखेर हामीले जग हाल्छौँ, त्यो जगले नै तय गर्छ कि यो घर कति तलासम्म जान्छ भनेर तय गर्छ। जबसम्म जग बलियो हुँदैन त्यो घर बलियो हुँदैन, तपाईँ हामीले बुझेका छौँ। त्यसै गरी मानव विकासको जग भनेको बाल विकास हो। जबसम्म बालकमा चाहिँ विकास हुन सक्दैन तबसम्म त्यो मानव एउटा सक्षम र अब्बल मानव, यो प्रविधिसँग जुझ्ने मानव र विश्वव्यापी रूपमा चाहिँ अगाडि बढ्ने मानव हामीले तय गर्न सक्दैनौँ। त्यस भएर हेटौँडा उपमहानगरपालिकाले मानव बनाउनका लागि लगानी बालबालिकामा गर्नुपर्छ भन्ने कुरा हो। यो लगानी हामी आएकोदेखि यसलाई लगानी सुरु गरेर आज 16 नम्बर वडाले साँच्चै नै सबैजना मिलेर हाम्रो साझा अभियानमा तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ। यहाँ अभिभावकज्यूहरू हुनुहुन्छ, समूह हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, म आभार व्यक्त गर्न चाहन्छु। हामीले होला तपाईँहरूलाई मलाई एउटा क्वेसन पनि गर्ने गरेको छ। अस्ति एउटा टेलिभिजन कार्यक्रममा भाइ बहिनीले भन्नुभएको थियो, तपाईँले बालमैत्री नगर घोषणा गर्न लाग्नुभयो, साँच्ची नै बालबालिकाले सबै सुविधा पाएका छन्, अहिले चाहिँ श्रममा छैनन्, बालविवाह गरेका छैनन्, हामीले त तय देख्न थालेका छौँ भन्ने कुरा गर्यो। मैले भने अभियान सुरु गर्दा अन्त्य कहिले पनि हुँदैन। सुरु गर्दाखेरि त्यो हामीले देखेका हौँ। पहिला चिया दोकानमा भाइले चिया ल्याउँदा ए भाइ चिया ल्याऊ भनेर हामी भन्थ्यौँ। आज भाइले या बहिनीले चिया ल्यायो भने यो बाल अधिकार हनन भयो भनेर हामीले यो अभियान छेडेका हौँ। त्यो सबैजनाले भन्न थाल्नु भएको छ, बाल विवाह भयो, बाल विवाह भयो भनेर सूचना गर्नु थाल्नु भएको छ। त्यो हाम्रो अभियान हो। बाल श्रममा लाग्यो, श्रममा लाग्यो भनेको छ। बालबालिकाले पढ्न चाहिँ पाएको छैनन्, बालबालिका छुटिरहेछन् भन्ने त्यो सूचना हामीले प्राप्त गरेको छ। यो बाल मैत्री नगर घोषणा गर्दाको अभियानको यो हाम्रो प्रतिफल हो। हामीले हो यही चाहेको हो। सबै पूर्वाधारहरूलाई हामीले सुरु गर्ने, सबैजनाले पढ्न पाउनु पर्ने, सबैजनाले उसको बाल अधिकार सुरक्षा, सहभागिता, बाल बचाउको जुन चाहिँ बाल अधिकारसँग जोडेको छ, विकास कुरा छ, उसलाई पुर्ताल गर्न चाहिँ हामी लागेको छौँ। साना साना तिना कुराहरू हाम्रा पनि कमजोर होला, तर त्यसलाई पनि पुरा गरेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले आज 16 नम्बरले बिगड पनि ठाउँ पनि जोडेको छ। विभिन्न भाइ बहिनीहरूलाई आउने कठिनाइ छ, शिक्षाको समस्याहरू पनि छ, शौचालयको समस्याहरू पनि छ, यहाँ धेरै स्वास्थ्यको समस्याहरू पनि छ। हो, त्यो समस्या छ भनेर हामीले त्यसलाई छोड्ने होइन। ती पूर्वाधारका कुराहरूलाई, अभियानका कुराहरूलाई हामीले क्रमिक रूपमा सुधार गर्दै गर्दै एक दिन हामी सफल हुनेछौँ। र हामी हेटौँडा उपमहानगरपालिकाका हाम्रा भाइ बहिनीहरू यो देशको नायक बनिरहँदाखेरि हामीले परिकल्पना गरेको र हामीले सोचेको भन्दा पनि अब्बल साबित हुनेछ भन्ने कुरा हामीलाई विश्वास छ। यस कारणले हामीले बालमैत्री घोषणा गर्न खोजेका हौँ र हामी खोज्दैछौँ। र 2030 सम्म यो नेपालले पनि बालमैत्री देश घोषणा गर्नका लागि तयारी गरेको छ। यो हाम्रो उपमहानगरपालिकाको एजेन्डा मात्रै होइन, यो नेपालको हाम्रो देशको पनि एजेन्डा हो र अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो बालबालिकाले अधिकारको कुनै कुरामा पनि हनन नहोस् र सुनिश्चितता होस् भन्ने कुराहरू हामी राज्य पनि लागेका छौँ। यो समयमा यो सफल बनाउनका लागि आज हामी सबैलाई चुनौती छ। त्यो चुनौती भनेको तपाईँ हामीले एक एक गरेर घर घरबाट हामीले यसलाई सघायौँ भने, गऱ्यौँ भने र बालबालिकाहरूलाई अधिकार सुनिश्चित गर्यौँ भने, बालबालिकालाई न्याय दियौँ भने हामी अवश्य पनि सफल हुनेछौँ। र भोलि विकास भइरहँदा यो देशले फड्को मारिरहँदाखेरि मैले राज्यले मलाई हेरेन, समाजले मलाई हेरेन, छिमेकीले मलाई हेरेन, मेरो अभिभावकले मलाई हेरेन भन्ने बालबालिका हामीले त्यसलाई न्यूनीकरण गर्ने हाम्रो अभियान हो। र यो अभियान महाअभियान आज 16 नम्बरले इतिहास रचेर 16 नम्बरका वासीहरू सहभागी हुनुभएर यसलाई साथ दिएर तपाईँहरू अगाडि बढ्नुभएको छ। सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु र यो भव्य र सभ्य कार्यक्रम बनाउन सफल बनाउन लाग्नुभएका आदरणीय वडा अध्यक्षज्यूहरू, सदस्यज्यू, त्यसै गरी बाल मैत्री सहजकर्ता गुरु प्रसादज्यू लगायत हाम्रा कर्मचारी साथीहरू, विभिन्न विद्यालयका सरहरू, विभिन्न म्याडमहरू लगायत सङ्घ संस्थाका, स्वास्थ्यका सबैजना यहाँ इन्भल्भ हुनुभएको छ। सिभिलका यहाँ हेटौडामा भएको सबैजना चाहिँ यसमा सहभागी हुनुभएको छ। सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।